यो भ्यूहरू देखाउन मन लाग्यो। ल ठ्याक्कसँगले यो घाम गएछ। ओ my God, घाम आएको भए कस्तो राम्रो देखिन्थ्यो। लाइफको बेस्ट थेरापी भनेको चाहिँ this peaceful environment अनि यो चराहरूको चिरबिर चिरबिर आवाज, यो greenery, music, travel, this is all equals to therapy होइन। यो पाइल्स, फिस्टुला, ग्यास्ट्रिक सबै एकचोटि बल्झिने लक्षण आइसक्यो है। बानी नभएको त एकदम गाह्रो हुने रहेछ। जिन्दगी में दर्द है, दर्द में गम है, गम में हम में और हम में मजा आए। त्यो काठमाडौँको भ्यू, काठमाडौँको भ्यू हेर्न सक्छौँ। हामी जानुपर्ने चाहिँ उहाँ हो है, हामी देख्न सक्छौँ यो टपको गुम्बा यहाँ छ, यहाँ पुग्नुपर्ने हो। म पहिला पनि आइसकेको थिएँ बट गाडीमा आएको हो। हेलो मेरो दर्शकलाई हाई भनिदेऊ। हेलो बादल भैया हाई भनिदेऊ। हाई भन्नु न है, डाइरेक्ट सबैले सब्सक्राइब गरिदिनु होला, यो एलेक्सको च्यानल भनेर भनेको छ, सब्सक्राइब गर्नु होला है। फाइनली 2.5 घन्टाको हिँडाइपछि look at this amazing view. A Alex 25 capital है सबै। ल have a nice trip, bye. ए रमाइलो होइन। ए ल थाहा छ, नाम थाहा छ? क्यापिटल है। Okay enjoy boys. Data मेरो चलिरहेको छैन, डाटा कहाँबाट आएको कुन? ल बाई गाइज। एकदमसँगले यही थियो रमाइलो। गुगलमा त हेरेको थिएँ दुई तिनवटा इन्डान्जर्ड मसरुम पाउँछ भनेर। मसरुम है
हजुर हो। So this looks like a very young Amanita species. We're going to check if it has volva. It does. There's two of them right beneath this hardwood tree. कति बेर छ माथि अब
20 मिनट लाग्छ होला, 15देखि 20 मिनट।
चढ्दा ओर्लिन?
ओर्लिन त खासै छैन, 1 घन्टामा ओर्लिने रहेछ। साथीहरू नयाँ दिन नयाँ सुरुवात है, आयो सबैजना सन्चै हुनुहुन्छ होला। And welcome in another video. आज चाहिँ शनिबार, काठमाडौँको व्यस्त ठाउँ, व्यस्त समय, व्यस्त सडकबाट पर कोलाहलभन्दा पर जानको लागि, छुट्टी बिदा मनाउनको लागि आज हामी निस्किरहेको छौँ। एकजना साथी र म वसुन्धरामा गएर भेट भएर हामी सँगै निस्किने कुरो छ। विशेष गरी ट्रेकिङ जस्तो हुन्छ होला। हुन त 8 बजिसक्यो, घाम तर आज मौसम ठिक छ, हेर्न सक्छौँ घाम लागेको छैन। ट्रेकिङ गर्ने सायद भगवान्ले जुराइदिएको होला, तँ आँट म पुर्याउँछु भन्छ नि भगवान्ले, सायद त्यस्तै होला। त्यो कारणले गर्दाखेरि एकदम मौसम छ। And we are heading towards, stay tuned है। We are heading towards है। वाउ, कस्तो राम्रो लभली काठमाडौँ, मौसम चिसो चिसो छ, एकदम रमाइलो, बादल हेर्न सक्छौँ। मान्छेहरू कति धेरै मान्छेहरू हो, my God, सायद त्यहीँ जाने होला।
Take the next right.
ओहो, हामी दुईजना मात्र भनेको त रमाइलो हुने रहेछ जस्तो छ। हेर्न सक्छौँ यहाँनिर यति धेरै रमाइलो छ है, मौसम यति धेरै राम्रो छ। यहाँनिर अब टिकट काटेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। यहाँनिर खाना नखाने निस्केका थियौँ, त्यो कारणले गर्दाखेरि थोरै थुक्पा आउँदैछ। अनि त्यस पछाडि सेयर गर्नु धेरै हुन्छ, म खाइसक्दिनँ, ज्यानै छैन नि त, ज्यान चाहियो कसैको धेरै ज्यान छ भने सापट्टि दिनु होला होइन। अनि मलाई चाहिँ किनभने यहाँ बनाउन मन लाग्यो भने यो भ्यूहरू देखाउन मन लाग्यो। ल ठ्याक्कसँगले यो घाम गएछ। ओ my God, घाम आएको भए कस्तो राम्रो देखिन्थ्यो। यो जामाचोको गेटदेखिको भ्यू हो। एकपल्ट यो टक्क भ्यूलाई मेरो यहाँनिर क्याप्चर गर्न मन लाग्यो। यहाँ खाजा खाएर हामी हेडिङ टुवार्ड्स हुन्छौँ। गेटबाट पास लिएर टिकट आइसकेको छ, यहाँनिर टिकट आइसकेको छ। त्यहाँ तल गेटमा चाहिँ सुरक्षाको कारणले भिडियो गर्न नपाइने रहेछ। ठ्याक्क हामी चाहिँ यहाँबाट छिरिसक्यौँ है। यो लभली भ्यू काठमाडौँको सँगै हामी जाँदैछौँ साइडमा, कता साइड छोडिदिउँ, त्यो देख्नु नहेर्नु आउँदैन यहाँनिर। यो सर्टकट बाटो रहेछ जामाचो गुम्बा हाइट पुगिसके पछाडि चाहिँ हामी काठमाडौँको भ्यू हेर्ने यो हेर्नुपर्छ। Oh my god, this is natural view. हाम्रो यात्राको सहयोगी साथी दुईजनाको यात्रा अगाडि बढिरहेको छ है।
लाइक सब्सक्राइब
एकदमसँगले च्यानलमा फर्स्ट टाइम हो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर नबिर्सिनु होला। यही हो, आफू गएको ठाउँ सँगैहरूलाई पनि देखाउँ होइन, एउटा मेमोरिज पनि हुने पछिको लागि। त्यो कारणले गर्दाखेरि चाहिँ एकदम मलाई मनपर्छ। ओइ 2 मिनट हिँड्न पाएन, स्यासा हुने रहेछ त। This is Shivapuri Nagarjuna National Park है, राष्ट्रिय निकुञ्ज। त्यत्रोमा चेकिङ गरेँ, यहाँनिर चाहिँ बोतल रहेछ। आशिकालाई बोलाउनुपर्छ। आशिका तामाङ कता हो? फोहोर फाल्ने ठाउँ यहाँ हो भन्दै। वाउ, लाइफको बेस्ट थेरापी भनेको चाहिँ this peaceful environment अनि यो चराहरूको चिरबिर चिरबिर आवाज, यो greenery, music, travel, this is all equals to therapy होइन। गइरहेको छौँ, स्यासा भइसक्यो। अब बिच बाटोमा केही भयो भने त्यस्तो देखाउँला, नभए डाइरेक्ट अब हाइटमा पुगे पछाडि चाहिँ देखाउने कोसिस गर्छु। अन्तिमसम्म हेरिदिनु होला, मनपर्छ भने सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद। यो पाइल्स, फिस्टुला, ग्यास्ट्रिक सबै एकचोटि बल्झिने लक्षण आइसक्यो है। बानी नभएको त एकदम गाह्रो हुने रहेछ, लास्टै हाइट छ, तर यो दुःखमै मजा छ मेरो लागि चाहिँ।
तर हामी खुसी छौँ भने।
किनभने एउटा मैले इन्डियन पोइटर भन्छ नि, एउटा सायरी भन्ने, त्यस्तोको एउटा पोइट देखाएको थिएँ क्या, जिन्दगी में दर्द है, दर्द में गम है, गम में हम में और हम में मजा आए। यो एकदम ठ्याक्क लाइन टचिङ छ।
तर यार कस्तो क्लिन हेर न।
देख्न सक्छौँ मान्छेहरू फर्किने जाने क्रम जारी नै छ। गाउँ र सहरमा यति भिन्नता छ है, गाउँमा न कहिले ट्रेकिङ जानुपर्ने न केही, किनभने गाउँको इन्भाइरोमेन्टै त्यस्तै हुन्छ नि त। अब यहाँनिर त स्टुडेन्टहरू भयो, कर्मचारीहरू भयो, हप्ताभरिको काम प्रेसर, अनि फ्रेस रिफ्रेसमेन्ट पनि चाहियो नि त। अब यहाँ जाने ठाउँ कहाँ त? कि फुटसल खेल्न जानु पऱ्यो, कि मुभी हेर्न जानु पऱ्यो, कि ट्राभलिङ, अरू केही छ त? त्यस्तो छैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छे धेरै हुनुहुन्छ आज। बाटोमा दुई चारजना मान्छेलाई पनि सोध्यौँ, हेर्न सक्छौँ। म अगाडि आया बल्ल सम्मबाट आयो, अलिक खुट्टालाई शान्ति भयो पैदललाई। यहाँ त धेरै हुनुहुन्छ। यहाँबाट कति टाढा हो? यहाँ पुलिस आर्मी हुनुहुँदो रहेछ। यस्तो भिडियो चाहिँ नगरौँ। ओ यहीँ हो? कहाँ यहाँ हो? यो थकान पछिको आनन्द यही हो होइन। Wow, look, that is so beautiful. Sir एकतिर फोटो जान्छ, पर्खिनु न। Wow, this is so beautiful. अहिलेसम्म हिँड्दा हिँड्दा थाकेर यस्तो भएको थियो नि त होइन। Wow, look, this is Nepal, our country. मान्छेहरू हेर्न सक्छौँ धेरै आउनु भएको छ है। त्यो काठमाडौँको भ्यू, काठमाडौँको भ्यू हेर्न सक्छौँ। यहाँनिर हेर्न सक्छौँ मान्छेहरू धेरै आउनु भएको छ। टुर एकदम रमाइलो छ। अब यहाँ दुई चारवटा फोटो जान्छ, त्यस पछाडि जामाचो गुम्बासँग गइन्छ होला। उहाँ हो क्या जानुपर्ने, उहाँ आएर गुम्बा नि उहाँ हामी जानुपर्ने चाहिँ उहाँ हो है। हामी देख्न सक्छौँ यो टपको गुम्बा यहाँ छ, यहाँ पुग्नुपर्ने हो। म पहिला पनि आइसकेको थिएँ, बट गाडीमा आएको हो। हिँड्दाखेरि ट्रेकिङ चाहिँ अफिसियल ट्रेकिङ मेरो फर्स्ट नै हो, त्यो कारणले आएको थिइनँ। बट त्यो हिँड्दाखेरि त अल्सर पल्सर सबै बल्झिन्छ भनेको, बट अलि माथि हल्कासम्म रहेछ, एकदम रमाइलो भयो। अब यहाँ यो भ्यू हेरिसकेपछि एकदम रमाइलो। अघिसम्म मन दुखिरहेको थियो, अहिले मन खुसी भइरहेको छ। सुख दुःख यही होइन, एकदम रमाइलो छ। यहाँ फोटो खिच्नलाई रेडी छ हाम्रो हिरो है। ओके, त्यहाँ स्वयम्भू डाँडा रहेछ है। यो स्वयम्भू डाँडा काठमाडौँ कस्तो राम्रो देखिरहेको छ यहाँबाट है सिन। मान्छेहरू पनि धेरै आउनु भएको छ। जामाचो त्यहाँ माथि गुम्बा रहेको छ, त्यहाँ गुम्बा जाने होइन देख्न सक्छौँ। आज साटरडे कति धेरै हुनुहुन्छ। यहाँनिर फोहोरहरू पनि देख्न सक्छौँ अलिअलि, but it's not so fair. यसरी नै अलिअलि गर्दै एक दुईवटा गर्दै फोहोर जम्मा हुन्छ। त्यो कारणले गर्दाखेरि फोहोर सफा गर्न सकिँदैन भने फोहोर पनि नगरौँ, म चाहिँ त्यो भन्छु। बट फेर्दैन, नेपालीहरू यस्तै छ, ठिकै छ। फोटोसोटो खिच्यो, यो भ्यू एरिया पानी छिट्याउँदै त फेरि रोक्यो, अहिले फेरि बन्द भएको छ। यो 360 भ्यू रमाइलो छ। अघिसम्म उकालो हिँड्दाखेरि बेकारमा आइएछ जस्तो लागिरहेको थियो, बट यो मौसम, यो हावा, यो मान्छे, यो भ्यू होइन एकदम मनोरक छ, इन्जोइङ गरिँदैछ। यहाँनिर यो त खाना खाने ठाउँ, खाजा खाने ठाउँ रहेछ, स्पोट, पिकनिक स्पोट, रमाइलो छ सबैजना। हामीलाई चाहिँ भोक लागेको छैन किनभने भर्खर खाएर हिँडेको हो। हामी कहाँ भोक लाग्छ त्यही खाने हो, माथि त खाइ हुँदैन होला, यहीँनिर हो। हुँदाखेरि यहाँ एकदम रमाइलो छ। Now we are heading towards Jamacho Gumba, top of the hill. त्यहाँ माथिबाट पनि एकदम राम्रो देखिन्छ, बट यहाँबाट पनि एकदम राम्रो देखिँदो रहेछ, थाहा थिएन। त्यो कारणले गर्दाखेरि गाडीमा आउनुभन्दा हिँडेर आउनु एकदम बेटर हो। बाटो पनि राम्रो छैन गाडीमा आउनको लागि, अनि गाडीमा आउँदाखेरि यस्तो भ्यू देखिँदैन। तर गाडीमा आउने बाटो अर्कै हो यार, यो बाटो कहाँ गाडी आउँछ। म पहिला पनि आएको थिएँ, बट गाडीमा आएको हो, त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो छ भनेर थाहा थिएन। त्यो टपको हिलबाट चाहिँ मात्र भ्यू हेरेको थिएँ, अरू त एक्सप्लोर गर्न पाएको थिएन नि त। त्यो कारणले गर्दाखेरि आज मजाले 90% के भन्छ दुःख आइसकेको थियो, बट अब यो भ्यू हेर्दाखेरि 50% गेन भयो। टपमा पुगेपछि 50% गेन हुन्छ एन्ड 100% that is त्यो भनेको ए रमाइलो छ। फर्किने क्रम जारी छ, आउने क्रम जारी छ, जाने क्रम जारी छ, हामी पनि जाँदैछौँ। ठिक छ नि त सर,
एकदम बबाल। जिन्दगीमा यही हो सुख दुःख भनेको।
रमाइलो भइरहेछ।
खुसी हुने कुरा चाहिँ हामीले खोज्नुहुन्न,
ट्राभलिङ पैसा कमाउन सकिन्छ, फेरि अहिले गएर पैसा कमाउन सकिन्छ, बट यो समय, यो पल, यो उमेर आउँछ त भोलि फेरि कदापि आउँदैन।
आउँदैन।
त्यो कारणले गर्दाखेरि भोलि को कता को कता भइन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मौका मिलेसम्म हिँड्ने हो। त्यो त फेरि ब्यालेन्स गरेर हिँड्नु पर्यो। जे काम पनि भन्छ नि, चिनी पनि धेरै गुलियो भयो भने खायो भने तितो हुन्छ भन्छ नि, त्यस्तै हो। ए घुम्ने यता त्यता खर्च गर्ने, फ्युचरको बारेमा केयरलेस त्यस्तो होइन, ब्यालेन्स हुनु पऱ्यो सबै कुरा। त्यही हो। सिकिँदैछ, हिँडिँदैछ ठाउँहरू अलिअलि, भर्खर जिन्दगीको सुरुवातमा हुँदैछ। 15-16 वर्षमा घर केटाकेटी नै, अब भर्खर अलिअलि जिन्दगी जिउने, जिन्दगी के हो भनेर अलिअलि थाहा हुँदैछ। अब धेरै के बोल्नु होइन, फेरि केपी ओली भन्ला मलाई। ओके बाई। बाँदर भैया हुनुहुँदो रहेछ ना, राष्ट्र निकुञ्जमा आएर एउटा जनावर हेर्न पाइयो। बाँदर भैया thank you. खै यार राष्ट्र निकुञ्ज अरे न बाघ छ न हात्ती छ न भेडा छ यार, यस्तो नि हुन्छ। बाँदर चाहिँ धेरै रहेछ यार। हेलो मेरो दर्शकलाई हाई भनिदेऊ। हेलो बाँदर भैया हाई भनिदेऊ। हाई भन्नु न है, डाइरेक्ट सबैले सब्सक्राइब गरिदिनु होला, यो एलेक्सको च्यानल भनेर भनेको छ, सब्सक्राइब गर्नु होला है। एकदम रमाइलो छ।
तर सरको टिकटकमा चाहिँ माइरहेको है,
दुईजना भए पनि 8जनाको भाइब्स क्रिएट गर्ने खालको म्याच छ नि त हाम्रो। त्यो कारणले गर्दाखेरि नो म्याटर कतिजना होस्, त्यो कारणले गर्दाखेरि यस यात्रा अगाडि बढिरहेको छ।
सबै कुरामा पर्फेक्ट।
अब डाइरेक्ट हाइटमा गएर धेरै प्यातर प्यातर बोलेर भिडियो लामो हुन्छ। यो बाँस भन्छ क्या अरे, यो कस्तो खालको बाँस हो थाहा छैन, पात हेर्दा चाहिँ बाँसको जस्तै छ है। त्यसले बाटोमा यो गर्दा थप एडिसनल ब्युटी दिएको छ, एकदम रमाइलो छ। इनर्जी लस हुँदै इनर्जी गेन गर्दै यात्रा अगाडि बढ्दैछ। हेर्न सक्छौँ 12, 12:30 बजिसक्यो, जाँदैछन् आउँदैछन् मान्छेहरू। हामी त हिँड्दा पनि 10 बजी हिँडेको हो, ठ्याक्कै त्यहाँ गेटमा 10 बजी आइपुगेको थियो। त्यो कारणले गर्दाखेरि
तर हामीले नेचरको क्याप्चर गर्दै एउटा मेमोरी क्रिएट गर्दै होइन, त्यही भएर टाइम
यहाँ यो प्लेसलाई, यो ट्रेकिङलाई हेट गर्नुपर्ने 0% पनि रिजन छैन के। यो रिजन, यो ट्रिज, यो नेचर, यो इन्भाइरोमेन्ट, यो वाइन्ड होइन, त्यो कारणले गर्दाखेरि हेट गर्नुपर्ने कारण 0% पनि छैन क्या। यहाँ हेरौँ न कस्तो राम्रो छ। एकछिन फाइनली 2.5 घन्टाको हिँडाइपछि look at this amazing view. Oh my god. Wow. That cloud. Look here. We are above the cloud. बादलको माथि माथि हामी। Yes, this is beautiful. What is that? यो के रहेछ? त्यो ग्राउन्ड जस्तो के हो त्यो? थाकियो। अब 5-10 मिनट रेस्ट गर्ने, अनि त्यस पछाडि यो भ्यू एक्सप्लोर गर्ने। त्यो परको धरहरा छ है, उता एयरपोर्ट छ। यहाँ धेरै सुन्दर भ्यू हेर्दै अब माथि जाने, भ्यू टावरमा जाने, अनि त्यस पछाडि
लट्ठी पो
लट्ठी लिएर आऊ, लट्ठी। माथि जानु छ भ्यू टावरमा होइन। नेपालमा चाहिँ धेरै भ्यू टावरहरू छ, भ्यू टावरमा जाने, त्यस पछाडि खाजासाजा खाने, अनि यो भ्यू हेर्दै अब झर्नुपर्छ। 5, 5:30 बजीसम्म त फर्किनु भनेको छ, त्यो कारणले गर्दाखेरि फर्किनुपर्छ। हाम्रो लट्ठी फुक्यो, हेर्न सक्छौँ कति धेरै मान्छेहरू हुनुहुन्छ है। तलतिरको view, oh my god, lovely view छ, स्टनिङ पानोरोमिक भ्यू। बादलको माथि माथि छौँ हामी। लट्ठी आइसक्यो, अब हामी जानुपर्ने हुन्छ। जाने त्यहाँ जामाचो एक ट्रेकिङको लागि मात्रै फेमस नभएर रिलिजियस साइट पनि हो यो, रिलिजियस साइट पनि फेमस छ। त्यो कारण धेरै हिन्दू बौद्ध धर्मावलम्बीहरूको प्रतीक यो जामाचो है, धेरै त्यहाँ माथि छ। त्यही भएर त्यो कारणले दर्शन सर्शन पनि गऱ्यौँ, ट्रेकिङ पनि भयो, एक्सर्साइज, काठमाडौँको धुवाधुलोदेखि त्यस्तो खुल्ला ठाउँमा होइन, एकदम रमाइलो भयो। अब जाने मासतिर तलतिर हेर्न सक्छौँ कति धेरै, अलमोस्ट मेरो विचारमा 1K त क्रस हो होइन, कम्तीमा पनि बिहानदेखि बेलुकासम्म हेर्ने हो भने 1K त क्रस अलमोस्ट भयो। त्यति धेरै मान्छे, आज शनिबार भएर पनि होला त्यति धेरै मान्छे क्या। यो stunning view, oh my god, wow, lovely.
photo खिच्नु पर्छ न,
जहाँ देख्यो त्यहीँ फोटो खिच्न मन लाग्छ यार, के गर्ने।
क्यामेरामा न फोटो खिच्नु, पछाडि मास्टरको फोटो खिच्नु क्या
एकदम बुद्धिस्ट धर्मावलम्बीहरूको फेमस प्लेस यहाँनिर जामाचो। यो ट्रेकिङ एकदम वर्दी भयो। गुगलमा हेरेको है ठ्याक्क 6998 समथिङ त्यस्तै अलमोस्ट 7000 फिट देखायो कि। म 7000 फिटमा छु त,
छ पनि होला।
तर छ पनि होला हौ। तिन चारवटा साइटमा हेरेको अलमोस्ट त्यति नै देखायो, 2100-2200 मिटर। ओ रमाइलो छ, रमाइलो छ यहाँनिर हेर्न सक्छु हामी। एकदमसँगले मान्छेहरू हेर्न सक्छौँ यहाँनिर रमाइलो गरेको। यो मलाई लाग्छ लालीगुराँसको रोडोडेन्ड्रन पाउँछ यहाँनिर एकदमसँगले। रोडोडेन्ड्रन अहिले त फुल्ने समय होइन, त्यो कारणले गर्दाखेरि छैन। हेर्न सक्छौँ मान्छेहरू धेरै हुनुहुन्छ। जाउँ आऊ घुमौँ, अब जाँदै यस्तो घुमेर भ्यू टावरमा जाने, भ्यू टावरमा फोटो खिच्ने, अनि त्यहीँ जाने हो कि यस्तो घुमेर। अनि
भ्लगमा देखाइदियो उनीहरूलाई।
ए LX25 capital है सबै। ल have a nice trip, bye. ए रमाइलो होइन एकदमसँगले, मान्छे चिनिन्छ, ठाउँ चिनिन्छ। यहाँ हेरौँ कति धेरै मान्छे हुनुहुन्छ कि। Oh my god, I haven't expect such person like this है। म त बाटोमा सिङ्गल होइन्छ, एक दुईजना होइन्छ होला भनेको, यति धेरै मान्छे। ओ my God,
Unexpected view, unexpected crowd.
पहिला थोरै दर्शन गरौँ है। यहाँनिर एकदम यो बुद्धिस्ट धर्मावलम्बीहरूको एकदम आस्थाको प्रतीक यो जामाचो गुम्बा, जामाचो मन्दिर है। धेरै हुनुहुन्छ भगवान्प्रति त सधैँ नमान्नु होइन, शान्तिको पिस एकदमसँग हेर्न सक्छौँ यो जामाचो गुम्बा। यहाँ भ्यू टावर छ, अहिले हामी भ्यू टावरमा जान्छौँ है। कति करोड लगानीमा बनेको थाहा छैन। आऊ एकछिन एक राउन्ड यता मन्दिरहरू छ क्या।
जिन्दगीभरिको
थोरै यो जामाचो घुमघाम गरौँ, त्यस पछाडि अनि फोटोसोटो खिचौँ, अनि त्यस पछाडि जानुपर्छ है। यहाँ के रहेछ, नेपाल तामाङ गुम्बा सेवा केन्द्र। यहाँभित्र गुम्बा मन्दिरसम्म धेरै पहिला आएको थिएँ, but it's been a while, धेरै भइसक्यो नआएको। यो काठमाडौँको भ्यू हेरौँ है, यस्तो रमाइलो छ नि। आहा, मान्छेहरू हेरौँ। This cloud has added additional beauty here. This Kathmandu view. उहाँ धरहरा छ है, धरहरा, ओ my God Dharahara. त्यस पछाडि एयरपोर्ट, कोटेश्वर एयरपोर्ट है। अनि अरू अरू त कता कता हो के के थाहा छैन मलाई, बट यो भ्यू हेर्नुपर्छ, एकदम रमाइलो छ। यहाँनिर गुम्बा छ है, धेरै पहिला चाहिँ जान पाइन्थ्यो, अहिले त बन्द रहेछ, चाबी लाएर रहेछ। भगवान् गुरु पद्मसम्भव होइन, एकदम बुद्ध शान्तिको प्रतीक। बट पिस सब्सक्राइब है,
गरिदिउँ न नि, भन्नु न नाम।
LX25 ल क्यापिटल सबै। ओके thank you.
हामीले आउनु पऱ्यो है भ्लग।
ए पुरै मजाले, मै छैन भाइरल त, रमाइलो छ। यहाँबाट झऱ्यो भने
I got
रमाइलो छ।
Raise up in 20 minutes.
राम्रो रहेछ जे भए पनि प्रकृतिले भरि
धरहरा हेर न, ओ my God, Dharahara
ठ्याक्कै धराको यतापट्टि हो।
Dharahara यो भयो। त्यस पछाडि यो कोटेश्वर एयरपोर्ट भयो। अरू अरू कुन कुन छ? स्वयम्भू डाँडा खोइ यहाँनिर छ स्वयम्भू, यहीँ रहेछ त स्वयम्भू डाँडा।
उहाँ
ओ my God, यहाँ हेर स्वयम्भू डाँडा, स्वयम्भू डाँडा है। आमामा घर त किरा जसरी छ यार।
काठमाडौँ हो यार।
This is panoramic amazing view. Capture गरौँ आफूलाई पनि यो भ्यूमा है, एकदम रमाइलो छ। Our country Nepal त्यत्तिकै टुरिस्ट पर्यटनमा चाहिँ धनी होइन नि हाम्रो देश यार। काठमाडौँ अझै धेरै ठाउँ छ कि एक्सप्लोर गर्न बाँकी, अझै गरेर ल्याउनु पर्यो। यहाँ यो नेचरको एकपल्ट भ्यू हेऱ्यौँ। वाउ सर, यहाँ घरहरू त कस्तो देखियो है, वाउ ओ my God.
कुनै समय हाम्रो घर पनि यहाँ हुन्छ। अहिले हामी यो सङ्घर्षमा लडिरहेछौँ।
यहाँनिर त घर,
यो एरियामा आफ्नो पनि घर बनाउने ठुलो ढोको भनौँ, सपना भनौँ, के भनौँ।
but this is beautiful यार। ओ my God look.
हेर न यो रुखहरू चाहिँ कस्तो, हेर न यो चाहिँ।
त्यही भने मैले त्यही क्याप्चर गर्नले ब्याक गरेको क्यामेरा, यही हो नेचर क्याप्चर गर्न है। पहिला त आएको थिएँ बट यो भ्यू एक्सपेक्ट गरेको थिइनँ, एकदम रमाइलो रहेछ। जाउँ, let's move ahead, जाउँ यता यताबाट जाउँ। It's Real Madrid versus Juventus होइन, फिफा क्लब वर्ल्ड कपको राउन्ड अफ 16। कस्तो स्माइल दिएर है।
I hope Real Madrid
Real Madrid र सिटी भेट्नुपर्छ फाइनलमा, तर सिटी त अपोजिटमा पऱ्यो होला, नभए सेमी फाइनलमा भेट हुन्थ्यो। रियल मड्रिड र PSG भेट्ने चान्स धेरै छ।
Paris
के हुन्छ कमेन्ट गर्नु होला है त। ल जाउँ हामी यो करोड लगानीमा बनेको भ्यू टावरमा जाउँ। त्यस पछाडि look, this is beautiful sir, look at this view. म पहिला यहीँ आएको हो, धेरै पहिला, लगभग 1-1.5 वर्ष भयो होला। Look that cloud, oh my god. Now we are heading up in the view tower. Yes, let's go. मैले एक्सपेक्ट गरेको थिइनँ कि यति धेरै मान्छे चाहिँ है। पहिला यो हिँड्नमा फोकस गरौँ, फेरि म त्यहाँ झर्छु। यहाँ हेरौँ कति धेरै मान्छे, ठाउँ छ कि छैन।
कस्तो हो नाइ हो।
धरहरा चढ्नुभन्दा यहाँ चढ्नु बेस्ट छ है। धरहरामा कति छ टिकट थाहा छैन, जस्ट 100 रुपिस तिरौँ यहाँ आऊँ। यो नेचरको भ्यू, नेसनल पार्कसँगै यो भ्यू हेर्न एकदम मजा हेर्न सक्छौँ है। Wow, we are in the finally Jamacho height. Look at that cloud. Oh my god. Rocket बनाएर रहेछ त्यहाँ।
यहाँ त यस्तै
Heading towards Kathmandu.
Mobile नगर्नु फेरि तल।
लास्ट यो जामाचो टावरको 360 भ्यू हेऱ्यौँ, त्यसबाट हामी झऱ्यौँ। यहाँ धेरै भिडभाड गर्नु हुँदैन टक्कसँगले। I'm sorry.
View भनेको के हो तिमीलाई? भयो अर्को।
सब्सक्राइब गरौँ ल।
एलेक्स
25। ए कसरी थाहा भयो?
ए अघि भर्खर भेट्यो नि।
अघि तल। ए सरी, फर्किने बेला भएन।
अब एकछिन एक्लै आउनु भयो?
दुईजना मात्रै हो
होइन, छ।
हामी त, दुईजना हो, केसी धेरै नै चाहिँदैन मान्छे होइन। म त भर्खर स्टार्ट गरेँ हो, 180 90 त्यस्तै होला समथिङ। ठिकै छ,
यस गिभ अप गर्नुहुन्न।
त्यही हो एकदमसँगले। Thank you. ल हामी लाग्यौँ होला है त, बिस्तारै आउनु होला। मेरो ड्युट कता गयो?
यतातिर चाहिँ आउँदै।
कति धेरै मान्छे है, आम्मामामामामामा। ए सरजी कता यता? अजित ओइ फोटो खिच्छ क्या? ओहो सर त भयो, यहाँबाट खिच्ने हो।
सर भ्लगतिर
Look at this beautiful view. Photo भन्दा पनि भिडियोमा क्याप्चर गरौँ है। ल हानिहाल नि त एउटा। ल यसरी खिच त, यसरी खिच त,
अहिले यहाँ राम्रो रहेछ मेरो
यसरी खिच त। यहाँ घुमियो है, यहाँ मान्छे दाइ राम्रो मान्छे, चटपटे राम्रै होला। यहाँको चटपटे चाखाउन भनेर अब सबले खाइरहेको छ चटपटे। चटपटे आफैमा फेमस छ है, त्यो कारणले गर्दाखेरि चटपटे खाउँ हेरौँ।
जामाचोको चटपटे चट्ट लगाएर खानुपर्छ, अर्ग्यानिक टाइपले ट्याक्क लगाएर चटपट होइन, पानीपुरी पनि त्यस्तै फ्रेस बोल्नुपर्छ।
बोल्नुपर्छ दाइ, के भन्छ नि एउटा उखान छ नि बोल्नेको
बोल्नेको पिठो नि बिक्छ, नबोल्नेको चामल नि बिक्दैन।
राम्रो राम्रो लाग्यो त एकदम। आफूले सकेको गर्नुपर्छ होइन, काम सानो ठुलो हुँदैन।
काम भनेको सानो ठुलो हुँदैन होइन, भाँडा माझ्ने कामै हो, सोफा बसेर पैसा गनाउने कामै हो।
एकदम एकदम। यो लिनु त दुइटा हालिदिनु ल दाइ।
दुईटा चम्चा
हजुर
ल
this is lovely चटपट। ल thank you.
ल धन्यवाद।
Okay, our chatpat has arrived. Which flower यो? कसको फ्लावर हामीलाई दिने हो कि हो?
हाम्रै लागि हो यो।
राख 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 न।
ठ्याक्क म बस्ने ठाउँमा रहेछ नि, त्यही भएर सोधेँ। This is Chatpat, this is sir, this is me. Let's eat. Wow, this is so beautiful. हेर्न सक्छौँ है कस्तो राम्रो। Let's capture the final moment of this Jamacho है। ल थाहा छ, नाम थाहा छ? क्यापिटल है। Okay, enjoy boys. Data मेरो चलिरहेको छैन, डाटा कहाँबाट आएको कुन? ल बाई गाइज। एकदमसँगले यही थियो रमाइलो। दुई चारजना नयाँ मान्छे भेटियो होइन, चिन्जानु भयो, रमाइलो भयो। फाइनल्ली ओभरअली भन्नुपर्दा एभरेजमा out of 10 I will give it 9 because no one perfect in this world, so I will give 9 out of 10। कति आउट अफ 10 कति sir?
Out of 10, 9.5.
9.5। This is beautiful. Out of 10 9।
Good view.
Now we are heading towards our home. ल यही थियो आजको जामाचो ट्रेकिङ भनौँ, घुमघाम भनौँ, जे भनौँ, थोरै यो पानोरामिक भ्यू त्यहाँ अब माथिबाट एकदमसँगले ड्रोनभन्दा कम थिएन भ्यू होइन। विशेष गर्दा यो क्यामेरामा क्याप्चर गर्नु पछिसम्मको मुमेन्ट नै हुन्छ, त्यो कारण क्याप्चर गरे हो।
नभए त मेन क्याप्चर भनेको त दिमाग मनमा क्याप्चर गर्ने हो होइन। एकदम मन खुसी भयो, मन फ्रेस भयो, रिफ्रेस भयो एकदमसँगले। हामी मेन बाटो पनि जाउँ सजिलो हुन्छ झर्न। त्यो कारणले गर्दाखेरि यो शिवपुरी नागार्जुन नेसनल पार्कभित्र रहेको यो जामाचो बेलुका 6:30 5:30 त्यो भित्रमा आउट भइसक्नु पर्ने रे। त्यो कारणले गर्दाखेरि 2 बज्यो, अब 1.5 घन्टा आउन 2.5-3 घन्टा लाग्यो समथिङ, 1.5-2 घन्टामा त झरिन्छ किनकि झर्न हल्का छिटो हुन्छ। त्यो कारणले अब हामी जाँदैछौँ। ओभरअली भन्नुपर्दा यो म बिलिभै गरिरहेको छैन, 7000 फिटमा छु। हामी 7000 फिट माथि पुग्यौँ। सगरमाथा 8848.84, yes I guess 84 meter, Sagarmatha 1000 feet कम। गुगलले त्यही देखायो, बट बिलिभ 3-4वटा साइडले त्यही देखायो भने चाहिँ गुगल त फेक नहुनुपर्ने होइन, हावा नदेखाउनु पर्ने। बट 7000 फिट माथि भनेको अमेजिङ। सी लेभलबाट 7000 फिट माथि जामाचो हाइट थियो, गयो Shivapuri Nagarjuna national park. Over I guess 1700 species of plants यहाँनिर छ है। 1700 species of plants are here, 300 species of animals in this national park, and so many endangered species are also here. Here animals, mushrooms, flora, fauna, yes, there are so many. छ यो नेसनल पार्कमा प्रोटेक्ट गरेको, प्रिजर्भ गरेको हेर्न सक्छौँ। 2 बजिसक्यो, अझै मान्छे आउनुहुँदैछ के। यही थियो। फाइनली अब we are heading back. दाइ रमाइलो भयो जामाचो?
एकदम।
आउट अफ 10 कति?
5 भन्नु न।
आउट अफ 10
आउट अफ 10 5 भन्नु भनेको भन्दै नभन्ने यार।
5 के 5 दिने खालको छ र?
ए 5 आइम त 5।
हो,
गाउँमा ए भिर पाखा दौडेको मान्छेलाई यो डाँडो केही न केही।
त्यो पनि हो, आफ्नो अनुभव हो।
तराईका मान्छेहरूलाई चाहिँ 10मा 10 होला, हाम्रो लागि चाहिँ 10मा 5।
हजुरको गाउँ कता हो र दाइ? गाउँ कता हो?
गोर्खा।
ए गोर्खा त डाँडा काँडै छ है।
ए पुरै डाँडा काँडा यस्तो यस्तो यतिको ए थिएन, फर्स्ट टाइम आएको।
अच्छा, अगाडि नै आइसक्नु भएको थियो? ए
त्यति साह्रै डाँडा काँडा हिँड्न रुचाउँदिनँ क्या म चाहिँ।
ठिक छ, म चाहिँ 8-9 चाहिँ दिन्छु होला, फर्स्ट टाइम भएर पनि होला, अनि यसरी हिँडेर न पनि होला।
साथीभाइसँग हिँड्दा चाहिँ रमाइलो छ, यसलाई चाहिँ रमाइलोको हिसाबले ठिकै हो, तर त्यो हेर्न पर्ने भ्युजको टाइपले चाहिँ होइन, हिँड्ने हिसाबले चाहिँ राम्रो हो।
ठिकै हो, छैन त्यति साह्रो होइन, होइन अलिकति हिमाल देखेको भए त्यो फरक हुन्थ्यो कुरा होइन।
हाम्रो त घरैबाट हिमाल देखिन्छ गोर्खामा है।
मैले त मजाले हिमाल त देखाएको छु, तर नजिकैबाट चाहिँ देखाएको छैन क्या, अनि त्यो कारणले गर्दाखेरि राम्रै लाग्यो मलाई चाहिँ। ठिक छ त ल, हस्।
ओके ल।
यति बेला आएको चाहिँ कति बजी फर्किनु क्या सर? 2 बजिसक्यो, अब 10 मिनट लाग्छ, 1 घन्टा घुम्न, 3 4 5 ठिकै हो। बाँदरको साथीहरू यहाँ छ,
यो दाइ चाहिँ बाँदर बर्गर रहेछ यार,
त्यही भएर आउट अफ 10 कति भनेको भुल्दैन।
बुझेन होला नि त सबै मेरो
ठिक छ ठिक छ,
होइन।
भिडियो बन्द गऱ्यो भनेको त्यही यहाँ कस्तो रमाइलो, बन्द गर्नै मन लागेन।
जहीँ गए पनि भिडियो चाहिँ क्याप्चर गरौँ खालको इन्भाइरोमेन्ट क्या।
इन्भाइरोमेन्ट त्यो हो। अब त्यो दाईको त घरै गोर्खा अरे, हिमालको फेदमा अरे, अनि कहाँ रमाइलो लाग्छ त। त्यो हुन्छ नि, चिनी पनि धेर खायो भने तितो अघि भने नि मैले, त्यही हो नि त। हामीलाई तराईको पाखालाई न कहिले देखेको न केही गरेको, अनि हामीलाई त रमाइलो लागिहाल्छ नि, होइन त दाई? ठिक छ होइन त?
एकदम
ओके। एभर सिन मसरुम, गुगलमा त हेरेको थिएँ 2-3वटा इन्डान्जर्ड मसरुम पाउँछ भनेर। मसरुम है
हजुर हो। So this looks like a very young Amanita species. We're going to check if it has volva. It does. There's two of them right beneath this hardwood tree. कति बेर छ माथि अब
20 मिनट लाग्छ होला, 15देखि 20 मिनट।
चढ्दा ओर्लिन?
ओर्लिन त खासै छैन, 1 घन्टामा ओर्लिने रहेछ।
15 मिनटमा माथि पुगेला।
हजुर, ओ कलेक्ट गर्नुहुँदैछ?
हामी देखाइदिनु त मिल्छ।
एकपल्ट सो गर्न मिल्छ? ओ हजुर, के अर्गनाइजेसनबाट हो कि यत्तिकै हो?
हामी मसरुम रिसर्च हो।
ए okay, thank you.
Thank you, bye.
हस् भाइ। अघि देखाएको थिएँ मैले 3-4वटा चाहिँ इन्डान्जर्ड रियर मसरुम पाउँछ भनेर हेरेको थिएँ, ठ्याक्क अहिले देखिहाल्यो, सौभाग्यवश। That's my fortune. Here we go.
Here we go, Lamine Yamal, no Lamine, Nico Williams to Barca. Here we go. Final deals agreement between Barcelona and Atletico Bilbao. Negotiations are going on. Here we go. Nico Williams top priority Barcelona rather than Arsenal, Bayern Munich. His priority is only to go Barcelona, Nico Williams. Here we go. Stay tuned. हामी पनि रिसर्चर भइरहेको छौँ है। Look at this. This is one of the endangered mushroom found in this Shivapuri Nagarjun. This is earthworm.
No यार, अर्थवर्म होइन यार यो।
This mushroom is right under beneath of this tree. Here we can find this mushroom. We are from the researcher, one researcher. We have organization that we are searching. We are researching like this endangered trees, whatever found in Nepali jungle, we are trying to find. Here we go. We found this one of this endangered mushroom. त्यहाँ अघि ठ्याक्कसँग त्यो रिसर्चर दाईहरू आउनु भएको रहेछ है, कुनको हो रिसर्चर भन्नुभयो भन्न चाहिँ ठ्याक्क त्यो मसरुम, त्यो रेड मसरुम चाहिँ मैले ठ्याक्कै देखाएको थिइनँ, बट भिडियो गरेँ, खासै फरक त पर्दैन होला I guess. हामीले यहाँ पनि देख्यौँ, यो सेतो मसरुम त देखिरहेको हाम्रो गाउँठाउँतिर पनि। यो this is not endangered mushroom, but and म चाहिँ यो जङ्गलको घारीतिर छु, त्यस्तै केही इन्डान्जर्ड पाउँछ कि खोज्ने कोसिस गर्दैछु। Here we go. I will inform if I found this mushroom. यो ठाउँ पनि अहिलेको ठाउँ हो है, एकदम उहाँ माथि पुग्यो, कस्तो घाम लागिरहेको रहेछ। कहाँनिर यो जुम पनि कहाँ भएको यार। यो ठाउँमा पुगेर आइयो है, यो ठाउँमा पुगेर आइयो। यो ठाउँ अघि कस्तो ढाल र घाम लागिरहेको रहेछ, त्यही पनि it's so beautiful. अझै मान्छेहरू आउने क्रम जारी नै छ। I guess 2:30 भयो होला। यहाँबाट पुग्न आधी घन्टा 45 मिनट लाग्छ नै। यहाँबाट फर्किँदाखेरि त्यही पनि आइरहनु भएको छ क्या, शनिबार भएर त्यति धेरै मान्छे। Wow, this look at that cloud, this is a beautiful, this amazing aerial panoramic view. फर्किँदैछौँ हामी। फाइनली गएर पनि आइसक्यो। नन स्टप झरेको है, यस्तो पसिना आइरहेछ, खलखली भइरहेको छ। फाइनली ओभरअल एकदमसँगले राम्रो भयो है। हो भिडियो इन्जोय गर्नुभयो होला, अन्तिमसम्म हेरिदिनु भयो होला। भिडियो मन पऱ्यो भने एक लाइक गर्न नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि हामी अब नेक्स्ट प्लान धाप ड्याम छ, हेरौँ कहिले हुन्छ, धाप ड्याम कहिले गइन्छ। नो विथ गन, केही एनिमल चाहिँ देख्न पाएन, एनिमल देखेको भए त भाग्नु पनि पर्थ्यो। जामाचो पैदल मार्ग फाइनली पुगेर पनि आइसक्यो। राम्रै भयो। Let's go green, get our globe clean. Yes, man needs nature, nature needs man, होइन त। त्यो कारणले गर्दाखेरि प्रकृति बचाउँ, आफू पनि बचाउँ। ठिक छ, एकदम रमाइलो भयो। अब यहाँ गेटमा आइसकिसक्यो है, धेरैजना मान्छे अझै जानु हुँदैछ, कति बेला फर्किने हो। ओके, आजलाई छुट्यौँ, टाटा बाई। शान्त रहनु होला, आफ्नो मनलाई खुसी राख्नु होला। नमस्ते।